यदि तपाईहरुले 2080 सालको पुस महिनाको 27 गते खोलेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भ्याकेन्सीमा फर्म भर्नु भएको थियो र त्यसैगरी तपाईहरुको फर्म पनि स्वीकृत भइसकेको छ भने लोकसेवा आयोगले 2081 सालको जेठ महिनाको 3 गते सूचना निकालेर अब तपाईहरुको परीक्षा कुन पदको परीक्षा मिति कहिले हुन्छ, त्यसैगरी परीक्षा कहाँ हुन्छ र त्यसैगरी कुन पदमा कति सङ्ख्यामा फारम भरियो भन्ने विषयमा एउटा सूचना निकालेको छ 2081 सालको जेठ महिनाको 3 गते। र मैले यस भिडियो मार्फत तपाईहरुलाई त्यो सूचनासँग सम्बन्धित जानकारी, कुन पदको एक्जाम मिति कति गते तोकियो, एक्जाम सेन्टर कहाँ तोकियो र त्यसैगरी तपाईहरुले त्यो सूचना कसरी कहाँ गएर हेर्ने भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी लिएर आएको छु। र जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 2080 सालको पुस महिनाको 27 गते खोलेको भ्याकेन्सीको भिडियो तपाईहरु यदि हेर्नु भएको छ कि छैन, त्यो भिडियो लगभग 25,000 भन्दा बढीले हेरिसक्नु भएको छ। अहिले मैले तपाईहरुलाई त्यो भिडियोको अगाडिपट्टि यसरी देखाइरहेको छु यो युट्युब च्यानलभित्र आएर। अब म तपाईहरुलाई यसको परीक्षा मितिको विषयमा जानकारी गराउँछु। तपाईहरुले परीक्षा मिति खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो आफ्नै वेबसाइट, हाम्रो युट्युब च्यानलको पनि आफ्नै वेबसाइट रहेको छ। हाम्रो वेबसाइटमा आएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो वेबसाइटको लिङ्क अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। त्यसै गरी तपाईहरु अब यो एक्जाम मिति हेर्नको लागि आफ्नो मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो गुगल क्रोम ओपन गर्नुहोला र त्यसपछि यो सर्चमा हाम्रो वेबसाइटको नाम www.jobsearchnp.com भनेर तपाईहरुले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यो वेबसाइट खुल्छ र यदि मोबाइलबाट गर्नुहुन्छ भने मोबाइलमा माथि 3 डट हुन्छ। मैले धेरै जसोको हातमा मोबाइल नै हुने भएको कारणले अहिले मैले मोबाइलबाटै देखाइरहेको छु। यो 3 डटमा क्लिक गरेर डेस्कटप साइट अन छैन भने डेस्कटप साइटलाई अन गर्नुहोला र त्यसपछि यसरी यो हाम्रो वेबसाइट खुलिसकेको छ। यसरी तपाईँले सार्दै जानुभयो भने यहाँनिर खाद्य संस्थान एक्जाम डेट नोटिस भनेर यसरी आएको छ। यसमा यो टाइटलमा तपाईँले क्लिक गर्नुभयो भने यो खाद्य संस्थानको अहिले यो भर्खरै जेठ महिनाको 3 गते आएको सूचना, यो सूचना चाहिँ जेठ महिनाको 3 गते आयो, तर तपाईँहरूको परीक्षा मिति भने अब लगातार जेठ असारदेखि नै छ। तपाईँहरूको पद अनुसार, तपाईँहरूको तह र पोस्ट अनुसार तपाईँहरूको परीक्षा मिति फरक फरक छ। अब म तपाईँहरूलाई जानकारी गराउँछु कुन कुन पदमा के कति सङ्ख्याले भरियो भन्ने पनि यहाँ जानकारी गराइएको छ। अहिले मैले तपाईँलाई सुरुमा भनेको थिएँ यो भ्याकेन्सी 2080 को पुस महिनाको 27 गते खुलेको भ्याकेन्सीको यो एक्जाम मिति हो तपाईँहरूको लागि। अब धेरै जसोले भर्नुहुने पद भनेको यो तह 4 सहायक पद, तह 4 सहायक पदको लागि चाहिँ असार 21 गते प्रथम पत्र र असार 22 गते द्वितीय पत्र हुन्छ भनेर यहाँ भनिएको छ। कतिले भर्नुभयो त फारम? उम्मेदवार सङ्ख्याको कुरा गर्नु पर्दाखेरि 7031 जनाले फारम भर्नुभएको छ। यसमा अलिकति कम्पिटिसन धेरै छ, किनभने 7000 भन्दा बढीले फारम भर्नुभएको छ यो तह 4 प्रशासनको लागि। हुन त यसमा शैक्षिक योग्यता एसएलसी पास भएको हुनाले पनि अलिकति उम्मेदवार सङ्ख्या बढी भएको हुनसक्छ र पढ्ने पर्ने सिलेबस पनि अलिकति यसमा थोरै छ अरू हेरी हेरी, त्यो भएर पनि अलिकति बढी भएको हुनसक्छ। त्यसै गरी तह 5तिर जाउँ हामी। तह 5 वरिष्ठ सहायक, तह 5 वरिष्ठ सहायकको लागि जम्मा जम्मी 2583 जनाले फारम भर्नु भएको छ। तपाईँहरूको परीक्षा जतिले तह 5 वरिष्ठ सहायक प्रशासनमा भर्नुभयो तपाईँहरूको परीक्षा असार 3 गते प्रथम पत्र र असार 4 गते द्वितीय पत्र हुन्छ भनेर भनिएको छ। त्यसै गरी तह 6 प्रशासनको तह 6 अधिकृत पदको असार 5 गते प्रथम पत्र र असार 6 पत्र हुन्छ भनेर भनिएको छ। 2160 जना चाहिँ उम्मेदवार सङ्ख्या हुनुहुन्छ। अब यो परीक्षा मिति त यसमा आयो। अब परीक्षा केन्द्र चाहिँ जस्तै यो तह 4 प्रशासनको परीक्षा केन्द्र, यो परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। यो परीक्षा केन्द्र चाहिँ अहिले तोकिएको छैन। अरू पदहरूको परीक्षा केन्द्र सबै लोकसेवा आयोग अनामनगर अनामनगर भनेर राखिएको छ। तर यो तह 4, तह 6 र त्यसै गरी यो तह 5 यो प्रशासनतर्फका यो 4, 5, 6 तहको चाहिँ परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। अब यो मेरो विचारमा अब यो काठमाडौँ नै हुने सम्भावना छ, किनभने काठमाडौँ बाहेक अरू प्रदेश अथवा अरू ठाउँमा हुने भए यहाँ तोकिहाल्थ्यो। काठमाडौँ नै हुने सम्भावना भएको कारणले चाहिँ अब काठमाडौँ उपत्यकाका विभिन्न कलेज स्कुलहरूमा हुने भएको हिसाबले तपाईँहरूलाई अब यो परीक्षा केन्द्रको विषयमा चाहिँ पछि अर्को सूचना मार्फत लोकसेवा आयोगले जानकारी गराउने नै छु। र सम्भवतः मेरो विचारमा काठमाडौँ उपत्यका नै हुने चाहिँ मैले अनुमान गरेको छु। जता भए पनि तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोला, पढ्नुहोला, मिहिनेत गर्नुहोला। परीक्षा मिति लगभग आइ नै सकेको छ। तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो युट्युब च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छौँ र आगामी समयमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र यो सूचना तपाईँहरूले डाउनलोड गर्नको लागि, आफ्नो ग्यालरीमा डाउनलोड गर्नको लागि यो पिक्चरमा तपाईँहरूले क्लिक गरिरहनु भयो भने यसरी यहाँ डाउनलोड इमेज भनेर आउँछ। माथि कपी इमेजको मुनिपट्टि डाउनलोड इमेज छ। यो डाउनलोड इमेजमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको मोबाइलको ग्यालरीमा चाहिँ यो डाउनलोड हुन्छ। दुईवटा पेज छ, दुईटै पेजलाई तपाईँहरूले पालै पालो चाहिँ डाउनलोड गरेर हेर्नुहोला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।